कस्तो नुलुल्लो बनाएको छ। ए, यो चम्चा त उतै राख्नु त दिदी। चम्चा बुढाले यहाँ चम्चा चाहिन्छ भनेर चम्चा हालिदिएको।
अच्छा।
समय न ओजी बत्ती बालेको कि समय न भनेको के?
जानुपर्छ।
चुर चाहिँ हाल्नुपर्छ बाउ?
हाल्नुपर्छ।
कुनै?
पिठो छै छैन होला यो?
छ, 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 सबै दिएको छ। चढाउने, अनि त्यसरी नै छ्यापूजाहरू गर्ने, हामी अनि सङ्कल्पहरू गर्ने, अनि त्यसरी ध्यानहरू गरेर, अनि बत्तीहरू चढाएर हामी पुण्य सञ्चय गरेर चाहिँ पुण्य अनुमोदन गर्ने। त्यो हुँदाखेरि आज यो पहिलो तिथिमा चाहिँ यो दानको पाठ हामीले पढ्ने बेलामा जति हामीले ल्याएको सामग्रीहरू छ, सबै दानमा परिणत होस्। दानको पुण्यले गर्दाखेरि उहाँ सुखवती, अमिताभ बुद्धको सुखवतीमा जन्म लिन सकोस् र यो संसारमा चाहिँ फेरि पुनर्जन्म नलिकन बुद्धत्व ज्ञान प्राप्त गर्न सकोस् भनेर हामीले प्रार्थना गरिदिनु है। त्यो भएर यो दानको पाठ गर्ने भने त्यो सोच्नुहोस् है तपाईँहरू। ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव। ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव, हामी देवा देव, ओम हामी देवा देव, हामी देवा देव, ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव, ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव, हामी देवा देव, ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव, ओम हामी देवा देव, हामी देवा देव, हामी देवा देव, ओम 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 हामी देवा देव,
पैसा हाल्न पर्दैन, अहिले यिनीहरूलाई त्यो दिन्छ त हामीले। ओ भाइ,
10 वर्ष भयो।
यहाँबाट तिनवटा उ लिएर आइज है। चारवटै ले है, तिन चारवटा ले, तिनीहरू तिनवटा चाहियो
टिचर न पिनेल त
होइन, अलग अलग
हुन्छ
राखिदियो भने मान्छे हुल छैन के छैन,
बल केलन बिसेरे।
मान्छे हुल।
फोन गरेर दिदीले भने नि त्यो भाउजूलाई कानको सुनाउने।
。
एङ्गेलाई बत्ती आमा हो बालेर अनि
नयाँ नयाँ
यो अब राखिदिउँ दुईटा के।
。
मोबाइलमा सुनाइदिए त
अब नबोलेर, अब नबोलेर क्या लामाले भन्छ नबोल भन्छ एकछिन।
हर्क बहादुर गुरुङको चाहिँ यो पहिलो साताको यो पुण्यतिथिमा सबै उहाँको आफन्तजनहरू आएर यहाँ बत्ती बाल्ने यो पुण्य सञ्चय गर्ने यो पूजा कोठामा चाहिँ बुद्ध धर्म सङ्घको त्रिरत्न शरण परेर चाहिँ हामीले छ्यापुसीहरू मेन्डलहरू त्यसरी नै हामीले यो पाठ वाचनहरू गर्दै अब बत्ती चढाउने पाठमा हामी आइपुगेको छौँ। बत्तीको प्रभाव अति नै ठुलो छ, पुण्य लाभ छ। त्यसरी नै किन भन्दाखेरि यो उज्यालो बत्तीको प्रभाव नै उज्यालो दिनु हो। अनि हाम्रो स्वर्गीय हर्क बहादुरको चाहिँ जीवनमा उसले जानी नजानी गरेको कुशल कर्म र अकुशल कर्म हुन्छ, यो दुईटा मात्रै हुन्छ। हामी लाने चाहिँ हामीले जति सम्पत्ति कमाए पनि जति यो भए पनि अन्तिममा जाने भनेको पुण्य सञ्चय नै रहेछ। हामीले त्यो पुण्यले गर्दाखेरि अर्को ठाउँमा चाहिँ जन्म लिने रहेछ नि। त्यो हुँदाखेरि नै हामीले जीवित हुँदाखेरि नै पुण्य गर्नुपर्छ भनेर गुरुहरूले धेरै प्रवचनमा भनिरहनुहुन्छ। त्यसकारण उहाँले जस जानी नजानी गरेको यो अकुशल कर्महरू छ भने यो सबै अकुशल कर्म के हो भन्दाखेरि एउटा कालोको स्वरूप हो, एउटा अन्धकार हो। यो यिनले नै अन्धकारमा पुर्याउने, यिनले नै दुःख दिने। त्यस्तो भएको कारणले गर्दाखेरि यो बत्तीको उज्यालोलाई जसरी नै अन्धकारलाई उज्यालो दिन्छ त्यसरी नै उहाँको जीवनमा अब आउने चोलामा भनौँ न, अब आउने योमा चाहिँ उहाँले सुखवती उज्यालो त्यस्तै अमिताभ बुद्धको उज्यालो ठाउँमा सिंहमा भन्छ हामीले सुखवतीमा जन्म लिन सकोस् र उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नु सकोस्। त्यहाँ बसेर बुद्धबाट नै स्वयं धर्महरू सुनेर त्यहाँ अभ्यास गरेर बुद्ध ज्ञान प्राप्त गर्न सकोस् भनेर हामीले सङ्कल्प गरिदिने हो। त्यो हुँदाखेरि त्यसरी नै सङ्कल्प गरिदिनुहोस्, हामीले नि त्यसरी पूजा गरिदिनेछौँ। अनि त्यसरी नै अब यो हामी पाठ वाचन गर्दैछौँ, तपाईँहरूले त्यो अनुसार चाहिँ तपाईँहरूले बत्ती समातेर सङ्कल्प गरिदिनु होला। राम यम गौ राम यम गौ।
उहाँ फेरि जाँदाखेरि गाह्रो हो नि।
रोटी नल्याएको त एउटा आधा।
वा।
के कोक त्यता ल्यायो, रोटी उ त्यहाँ ल्याइदियो।
पिठो चाहिँ अलि धेरै हाल्छु।
पिठो अलि
भान्जा भान्जी नाति।
यस्तो ओढाइदिन्छ के अरे,
यसै
यसै दिने कि नखोल्न।
ल त ल।
चुनी वालो छ।
लौ
मेरो गइसक्यो त्यहीँ।
होइन, उता भान्जालाई पनि छुनु न।
लौ त फेरि लौ छुवाइदिन्छु के
ओहो, ल ल ल।
होइन, छुने नि
ल पुण्य मदन गरिदिनु, अनुमोदन
हुन्छ नि अनि।
तपाईँहरूलाई दुःख दियो होइन।
गरिदिनु।
ल ल,
ल, जो पनि गर्छ गुरुहरूकै माथि छ होइन, हामीले के जान्दैन।
अर्को
गुरुहरूले
ल ठिक छ
पालिले
हामीलाई जो पनि के अरे स्वर्ग टार्ने गुरुहरू हो नि त होइन।
है। हजुर, ल ल, अब
ल।
यताको माला देखाएर हो।
अर्को हप्ता चाहिँ खबर अगाडि दिनु के अरे,
हामी खबर दिन्छौँ फेरि।
हस् हस्।
हामी फेरि जुनै तत्काल भएको कारणले गर्दाखेरि ठाउँ मिलाउन सकेन।
हुन्छ हुन्छ,
अर्कोचोटि मुनि नै हुनसक्छ होला सायद, खाली भयो भने है।
खाली भन्दा नि हामीलाई यही ठिकै।